नमस्ते, म डिआर प्राजुल म्याग्नेट। आजभन्दा 2 वर्ष अगाडि मैले एउटा भिडियो निकालेको रहेछु जुन शिक्षक तथा विद्यालय सञ्चालकहरू लक्षित रहेछ। त्यसमा मैले दुईवटा प्रसङ्गहरू भनेको रहेछु र त्यो भिडियोलाई धेरैले मन पराउनु पनि भएको थियो। तर त्यो भिडियोको क्वालिटी र त्यसमा आवाजमा त्यो अलिकति समस्या आएको कारणले गर्दाखेरि त्यही भिडियो मैले सेयर गर्न सकिनँ र त्यो भिडियोमा भनिएको कुरालाई मैले फेरि रिसुट गरिरहेको छु र आज तपाईँहरू समक्ष राख्ने जमर्को गरिरहेको छु। कुरा के हो भने त्यो बेलामा एकजना भूतपूर्व विद्यार्थीसँग मेरो संवाद भयो। संवादको कारण भनेको मैले मेरो छोरीको क्रिएटिभिटीलाई, सृजनशीलतालाई सामाजिक सञ्जालमा राखेको थिएँ र त्यो देखिसकेपछि उहाँले तपाईँको छोरी त एकदमै ट्यालेन्ट, तपाईँ जस्तै ट्यालेन्ट यताउति भनेर प्रशंसा सहितको कमेन्ट र त्यही सहितको म्यासेज गरिसकेपछि उहाँसँग मेरो कुराकानी भयो र कुराकानी गर्दै गर्दाखेरि उहाँ मेरो भूतपूर्व विद्यार्थी पनि भएको कारणले गर्दाखेरि उहाँलाई त मैले पढाइनँ, तर स्कुल सेम थियो, तर उहाँको दाजु दिदीहरूलाई मैले पढाएको थिएँ। र त्यो बखतमा उहाँले के भन्नुभयो भने, सर तपाईँले फल्नो फल्नो विद्यार्थीलाई जिरोबाट हिरो बनाइदिनु भयो। त्यसपछि मैले भने, मैले त्यस्तो हिरो बनाउनु त होइन, मान्छे आफ्नै खुबीले माथि उठ्ने हो, तथापि त्यो खुबीलाई बाहिर निकाल्नको लागि जुन खालको वातावरण, जुन खालको गाइडेन्स चाहिन्छ त्यो गाइडेन्स मैले दिएँ भन्ने खालको कुरा मैले गरेँ। र गरिसकेपछि उहाँले के भन्नुभयो भने, तपाईँले त्यो गर्नुभयो त्यो ठिक छ, तथापि अहिले हामी स्कुल छोड्यौँ, छोडिसकेपछि हामी कोही डक्टर छौँ, कोही इन्जिनियर छौँ, कोही सामाजिक सेवामा लागिरहेका छौँ, कोही शिक्षक छौँ। यसरी हामीले त्यो बेलाको कुरा सम्झिँदै गर्दा साँच्चै नै हामीलाई दुःख लाग्छ सर भनेर भन्नुभयो। त्यसपछि मैले किन त्यस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि, सर अहिले तपाईँले जो व्यक्तिलाई जिरोबाट हिरो बनाउनु भयो, जसलाई तपाईँले जुनसुकै कार्यक्रममा पनि सँगसँग लानुहुन्थ्यो, त्यो साथीभन्दा अहिले हामी पब्लिकसँग बढी इन्टरेक्सन गर्नुपर्छ, बढी बोल्नुपर्छ, प्रस्तुतिकरण हामीले नै दिनुपर्छ। तर त्यो बेलामा तपाईँले एउटा विद्यार्थीसँग लक्षित हुँदै गर्दा हामी त पछाडि पर्यौँ नि सर, हामीलाई तपाईँले त्यो बेलामा आफ्नो ज्ञान, आफ्नो जुन खालको खुबी हो त्यो त प्रस्तुत गर्नु भएन नि। त्यो कारणले गर्दाखेरि त्यो सम्झिँदाखेरि नमजा लाग्छ। म त यो सुन्दै गर्दा छाँगाबाट खसे चाहिँ भएँ। साँच्चै नै हामीले विद्यार्थीका लागि राम्रै सोचिरहेका हुन्छौँ, राम्रै गरिरहेको छु पनि लाग्छ, तर कति कदमहरू, कति क्रियाकलापहरू विद्यार्थीलाई मन नपर्ने हुन्छ र विद्यार्थीको जुन चाहना अनुसारको हुँदैन। यो कुरा चाहिँ यहाँबाट आयो। त्यस्तै अर्को एकजना विद्यार्थीले मसँग भौतिक रूपमै साक्षात्कार गर्दाखेरि के भन्नुभयो भने, सर स्कुलले 10 वर्षसम्म एकजना फल्लो विद्यार्थीका लागि चाहिँ समर्पण गर्यो सर, जहाँ लान्छ त्यही विद्यार्थी लान्छ, जे सिकाउँछ हाजिर जवाफ पनि त्यही विद्यार्थीलाई लिएर जान्छ, वक्तृत्व कला पनि त्यही विद्यार्थीलाई लिएर जान्छ, कुनै विज्ञान प्रदर्शनी भयो भने त्यही विद्यार्थीलाई लिएर जान्छ, हरेक क्रियाकलापमा त्यही विद्यार्थीलाई अघि सार्छ। हामीसँग पनि खुबी थियो, हामीसँग पनि त्यो खालको प्रतिभा थियो, तर स्कुलले र स्कुलमा पढाउनु हुने शिक्षक शिक्षिकाहरूले देख्नु भएन। त्यो कारणले गर्दाखेरि मैले जब स्कुलको नाम सम्झन्छु नि, सम्झँदाखेरि मलाई अत्यन्तै रिस उठ्छ, म एकदम आक्रोशित हुन्छु भनेर भन्नुभयो। उहाँले भन्दै गर्दाखेरि यहाँ हामीले शिक्षकको रूपमा अथवा स्कुलको विद्यालयको सञ्चालकको रूपमा हामीले भन्न सक्छौँ, होइन, जो मान्छे क्रिएटिभ छ, जो मान्छे चाहिँ अगाडि बढ्न खोज्छ, जो मान्छेमा प्यास छ, अब त्यही व्यक्तिलाई त अगाडि बढाउने हो नि, होइन। उहाँहरूमा जसले अहिले चाहिँ आरोप लगाइराख्नु भएको छ, उहाँहरू त्योप्रति प्यासी हुनुहुन्थेन होला नि त, त्यही भएर हामीले देखेनौँ भन्ने पनि हुन सक्छ। तर यहाँ उहाँहरू त्यो प्रतियोगितामा जान नपाएर आक्रोशित हुनुभएको होइन। उहाँहरूको एउटै चाहना के हो भने, हो प्रतियोगितामा जो अगाडि छ त्यसलाई नै लानु पर्यो, किनभने पुरस्कार ल्याउनु छ, स्कुलको इज्जत राख्नु छ, होइन, त्यही अनुसारको फेरि विज्ञापन पनि गर्नु छ, ठिक छ। तथापि सिकाउने कुरामा त त्यहाँ चाहिँ उ गर्नु भएन नि, बायसनेस हुनु भएन नि त, विभेदकारी व्यवहार हुनु भएन, सबैलाई सिकाउनु पर्यो। सिकाउँदै गर्दा कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ, त्यो स्वाभाविक हो, जो अगाडि हुन्छ त्यो व्यक्ति जान्छ। तथापि सिकाउने कुरामा पनि स्कुलले व्यवस्था गरेको कारणले गर्दाखेरि यस्तो कुराहरू आएको हो। यद्यपि म 2064 सालमा विद्यालयको प्रिन्सिपल हुँदै गर्दा मैले मेरो विद्यालयबाट विभिन्न प्रतियोगितामा विद्यार्थीहरूलाई लाँदै गर्दाखेरि मैले के गर्थेँ भन्दाखेरि पहिला विद्यार्थी जो जो उत्सुक हुनुहुन्छ, जो जो इच्छुक हुनुहुन्छ, ती विद्यार्थीहरूको मैले अडिसन लिन्थेँ। उहाँहरूको भोइसको मोडुलेसन, उहाँहरूको शब्दको चयन, त्यसपछि हावभाव, यी सबै कुराहरू हेरेर मैले त्यस पछाडि बल्ल उहाँहरूको चयन गर्थेँ। त्यो गर्दै गर्दाखेरि विद्यार्थीहरूमा ओके, मेरोभन्दा फल्लो विद्यार्थीको राम्रो भएको कारणले गर्दा स्कुलले लिएर गयो भनेर भन्नुहुन्छ अथवा भन्नुहुन्थ्यो होला। त्यस पछाडि मैले चाहिँ कोही कोहीको फेरि बोल्न त्यति धेरै नराम्रो नबोल्ने भने प्रेजेन्टेसन स्किल चाहिँ राम्रो नभएको, तर लेखन कार्य चाहिँ अति राम्रो पनि हुनसक्छ। कसैको लेख्ने चाहिँ एकदम राम्रो, शब्द चयनदेखि लिएर होइन भावहरू एकदमै राम्रो हुनसक्छ। जस्तो कवि अथवा लेखकहरूमा त्यो खालको गुण हुनसक्छ जुन विद्यार्थीमा देखिन्छ। मैले केही विद्यार्थीहरूको लेखन कार्य अत्यन्तै राम्रो, तर अगाडि आएर प्रस्तुत गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ प्रस्तुत गर्न नसकेको मैले देख्थेँ। त्यो कारणले गर्दाखेरि जुन प्रतियोगिता छ नि वक्तृत्व कला अथवा वाद विवाद, त्यसका लागि चाहिँ मैले कन्टेन्ट क्रिएट गर्नको लागि मैले भन्थेँ विद्यार्थीहरूलाई, र धेरै विद्यार्थीले कन्टेन्ट क्रिएट गर्नुहुन्थ्यो। त्यसपछि त्यो उहाँहरूको विषयवस्तुलाई मैले सबै पढ्थेँ र जुन विषयवस्तु राम्रो लाग्थ्यो त्यसलाई त्यो प्रस्तुतिकरणका लागि चाहिँ सिलेक्ट गर्ने। र मैले के भनेको थिएँ भने तपाईँले लेखेको कन्टेन्ट अथवा विषयवस्तु त्यो प्रस्तुतिकरणका लागि चाहिँ चयन भयो भने त्यहाँबाट तपाईँले पुरस्कार पाउनुहुन्छ है भनेर भन्दै गर्दाखेरि केही समय पछाडि केही विद्यार्थीमा लेखन कलामा यति ड्रास्टिक चेन्ज आयो जुन मैले यहाँ शब्दबाट व्याख्या गर्न सक्दिनँ। त्यो मैले चाहिँ गरेको, म स्कुलको प्रिन्सिपल हुँदाखेरिको मैले यो भनेको हुँ। र जति बेला म स्कुलको प्रिन्सिपल थिएँ त्यही बेलामा यदि हजुरहरूमध्ये कोही सुन्नुभएको साथीहरू स्कुलको शिक्षक अथवा विद्यार्थी भएको भए तपाईँले पक्कै पनि त्यसलाई महसुस गर्नुहुन्छ भन्ने विश्वास लिन चाहन्छु। म अहिले शिक्षण पेसामा छैन र अहिले म प्रशिक्षणको रूपमा पनि भौतिक रूपमा जाने प्रशिक्षणमा म अहिले थोरै विराम लिएको अवस्था छ, म अहिले विदेश बसेको अवस्था छ। तर यस्ता यस्ता कुराहरूले साँच्चै नै तपाईँ हामी जो शिक्षक छौँ, जसलाई एउटा समाज रूपान्तरणको अभिन्न अङ्गको रूपमा यो विश्वले स्वीकारेको छ, हामीले यस्ता यस्ता साना कुराहरूमा ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। र अब यसलाई अन्य तरिकाबाट व्याख्या नगरिदिन र विद्यार्थीहरू सही हुन् कि गलत हुन् अथवा हामी सही हुन् कि गलत हौँ भन्दा पनि यी दुईवटा जुन खालको प्रसङ्ग छ, यो प्रसङ्गले तपाईँ हाम्रो व्यवहारमा परिवर्तन होस्, तपाईँ हाम्रो मान्यतामा र तपाईँ हाम्रो सोचमा परिवर्तन आओस् भन्ने कामनासहित आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार, thank you so much.